10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। स्वास्थ्य बीमामा नयाँ व्यवस्था, साउन 1 गतेदेखि आफू बसेकै ठाउँबाट सेवा लिन सकिने। सर्वोच्च अदालतमा 3 जना न्यायाधीश नियुक्त। जेठ महिनामा गाडी दुर्घटनामा 215 जनाको ज्यान गयो। कुलिङ पिरियड प्रकरण विशेष छानबिन समितिको संयोजकमा काङ्ग्रेसका जीवन परियार। स्पेन भ्रमणले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि अभिवृद्धि गरेको प्रधानमन्त्रीको भनाई। काठमाडौँ महानगरको बजेट ल्याउने प्रक्रियामा सहभागी हुन उपमेयर डंगोलको अपिल। ब्रिक्स देशहरूलाई थप 10% कर लगाउने ट्रम्पको चेतावनी। व्यवसायीको आन्दोलनका कारण सुनको कारोबार ठप्प, 4 दिनदेखि मूल्य सार्वजनिक भएन। नेपाली राष्ट्रिय महिला फुटबल टोलीमा कप्तान को बन्ने भन्नेमा विवाद, साम्बाले भनिन् कप्तान चयन गर्ने विषय आन्तरिक हो। साउनमा पशुपति क्षेत्रमा महाशिवरात्रिकै जस्तो व्यवस्था गरिने। र मिथेन ग्यासको सम्पर्कमा आएर इराकमा 12 टर्कीय सैनिकको ज्यान गयो। 10 बजे 10 खबरमा अब खबर विस्तारमा। स्वास्थ्य बीमा कार्यक्रमलाई दिगो एवं प्रभावकारी बनाउने उद्देश्यले आउँदो आर्थिक वर्षको सुरुदेखि नै लागू हुने गरी केही सुधारहरू गरिएका छन्। अहिलेसम्म बीमित व्यक्तिलाई तोकिएको एउटै प्रथम सेवा बिन्दुबाट मात्र सेवा लिनुपर्ने बाध्यता थियो, तर अबदेखि बीमितहरूले देशभर बोर्डमा आबद्ध जुनसुकै सरकारी स्वास्थ्य संस्थाबाट सेवा लिन सक्नेछन्। यो व्यवस्था यही साउन 1 गतेदेखि लागू हुँदैछ। यसले विशेष गरी आफू बसोबास गरेको ठाउँबाट टाढा रहेका नागरिकलाई सहज हुनेछ। सरकारले सङ्घ, प्रदेश र पालिकामा सरकारी स्वास्थ्य संस्थाहरूको सङ्ख्या बढेसँगै सार्वजनिक संस्थालाई प्राथमिकता दिने नीतिगत निर्णयका रूपमा लिएको छ। अब निजी अस्पतालहरूले रेफर गरिएका बीमितहरूलाई मात्रै सेवा दिनेछन्। साथै आकस्मिक सेवा बाहेक विशिष्टकृत उपचारका लागि पहिलेको जस्तै रेफर आवश्यक पर्नेछ। स्वास्थ्य बीमा ऐन 2074 र नियमावली 2075मा संशोधन गरी यो व्यवस्था गरिएको हो। काठमाडौँ उपत्यकामा वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, गङ्गालाल, टेकु, कान्ति बाल अस्पताल, मानव अङ्ग प्रत्यारोपण केन्द्र र ट्रमा सेन्टरलाई विशिष्टकृत सेवामा राखिएको छ। उपत्यका बाहिरको सूची छिट्टै सार्वजनिक गरिनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतमा 3 जना न्यायाधीश नियुक्त गर्नुभएको छ। न्याय परिषदको सिफारिस अनुसार राष्ट्रपति पौडेलले मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्ति सिंह थापालाई नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयले विज्ञप्ति निकालेर जानकारी गराएको छ। यसअघि आजै बसेको संसदीय सुनवाई समितिले 3 जना न्यायाधीश र 1 जना न्याय परिषद सदस्यमा महेश कुमार नेपालको नाम अनुमोदन गरेको थियो। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले भने न्यायाधीश नियुक्ति समावेशी नभएको भन्दै समितिको बैठक बहिष्कार गरेको थियो। गएको जेठ महिनामा गाडी दुर्घटनामा परेर 215 जनाको ज्यान गएको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 4416वटा गाडी दुर्घटना हुँदा 215 जनाको ज्यान गएको हो। ज्यान गुमाउनेमा 137 पुरुष, 33 महिला, 9 बालक र 6 बालिका छन्। जेठमा गाडी दुर्घटनामा 580 जना गम्भीर घाइते भएका छन्। यस्तै 3660 जना सामान्य घाइते भएका प्रहरीको तथ्याङ्क छ। जेठ महिनामा सबैभन्दा धेरै 2457वटा मोटरसाइकल दुर्घटनामा परेका छन्। यस्तै जीप, कार र माइक्रोबस गरी 810, बस 199, टेम्पो 229वटा दुर्घटना परेका छन्। 302वटा ट्रक, ट्याङ्कर, टिप्पर दुर्घटनामा परेको प्रहरीको तथ्याङ्क छ। दिउँसो 12 बजेदेखि राति 12 बजेसम्म सबैभन्दा धेरै 289वटा गाडी दुर्घटना भएका छन्। यस्तै बिहान 6 बजेदेखि दिउँसो 12 बजेसम्म 636वटा गाडी दुर्घटना भएका छन्। यस्तै गाडी दुर्घटनाका मुख्य कारणमा तीव्र गति, चालकले जाँड रक्सी खाएर चलाउनु, चालक अनुमति पत्र नभएकाले चलाउनु, यात्रुले बाटो पार गर्दा लगायत ट्राफिक नियम उल्लङ्घन रहेका प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले जेठ महिनामा 1,11,192 जना चालकलाई कारबाही गरेर 9 करोड 41 लाख रुपियाँ भन्दा धेरै राजस्व सङ्कलन गरेको छ।
संघीय निजामती विधेयकमा कुलिङ पिरियड व्यवस्थामा भएको छेडखानीबारे छानबिन गर्न गठित 7 सदस्यीय संसदीय विशेष छानबिन समिति प्रतिनिधि सभाबाट घोषणा भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख देवराज घिमिरेले समिति घोषणा गर्नुभएको हो। समितिको संयोजक नेपाली कांग्रेसका सांसद जीवन परियार तोकिनु भएको छ। सभामुख घिमिरेका अनुसार समितिमा कांग्रेसबाट जीवन परियार संयोजक सहित र सुशीला थिङ, नेकपा एमालेबाट ईश्वरी घरती र नारायण आचार्य, नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट रोशन कार्की रहनु भएको छ। समितिलाई छानबिन तथा अध्ययनका लागि 21 दिनको समय दिइएको सभामुख घिमिरेले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त फाइनान्सिङ फर डेभलपमेन्टको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा आफ्नो सहभागिताले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि अभिवृद्धि भएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा आफ्नो स्पेन भ्रमणको उपलब्धिबारे जानकारी गराउँदै प्रधानमन्त्री ओलीले सम्मेलनमा आफ्नो सहभागिताले नेपालको छवि उच्च बनाउनुका साथै नेपालको वैदेशिक सम्भावना तथा राष्ट्रसङ्घसँगको सहकार्य अझ मजबुत बनाउन सहयोग पुगेको बताउनु भएको छ। यस्तै प्रधानमन्त्रीले सन् 2026मा नेपाल अतिकम विकसित देशबाट स्तर उन्नतिमा पुग्ने तयारीमा रहेको भन्दै सहयोगको आह्वान गरेको पनि बताउनुभयो। उहाँले भ्रमणबाट वैदेशिक र राष्ट्रसङ्घसँगको सम्बन्ध सुदृढ हुनुका साथै अतिकम विकसित देशको विकासको पक्षमा पैरवी भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले सम्मेलनका अवसरमा अतिकम विकसित राष्ट्रहरूको समूहको बैठकलाई अध्यक्षता सहित सम्बोधन, विभिन्न साइडलाइन वार्ता र गोलमेच सम्मेलनमा आफ्नो नेतृत्व वकालत प्रतिबद्धताबारे सदनलाई जानकारी गराउनुभयो। उहाँले खानेपानी तथा सरसफाई अभियानमा नेपालको सहभागिता घोषणा तथा सम्मेलनमा आयोजित विश्व ऐक्यबद्धतामा लगानी सम्मेलनमा सहभागी र सम्बोधन गरेको पनि बताउनुभयो। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले बजेट ल्याउने प्रक्रियामा सहभागी हुन सबै जनप्रतिनिधिलाई अपील गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उपमेयर डङ्गोलले वातावरण बिगार्ने नभई सम्हालेर, आवेग र उत्तेजनामा नभई संयमित भई बजेट ल्याउने प्रक्रियामा सहभागी बन्न अपील गर्नुभएको हो। उहाँले बजेट ल्याउने वातावरण बनाउन मेयर बालेन्द्र शाहसँग भेटेरै अनुरोध गरेको पनि उल्लेख गर्नुभएको छ। मेयर बालेन्द्र शाह र प्रमुख कार्यकारी अधिकृत बीचको असमझदारीका कारण काठमाडौँ महानगरपालिकाले अझै आउँदो आर्थिक वर्षको बजेट ल्याएको छैन। संवैधानिक व्यवस्था अनुसार पालिकाहरूले असार 10 गतेभित्र कार्यपालिकामा बजेट पेश गरिसक्नुपर्छ। हिजो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि मेयर शाहलाई बोलाएर बजेट बारेमा छलफल र चासो राख्नुभएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्रिक्स देशहरूलाई थप 10% कर लगाउने चेतावनी दिनुभएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्रिक्सको अमेरिकी विरोधी नीतिसँग मिल्ने देशहरूलाई थप 10% कर लगाउने चेतावनी दिनुभएको हो। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा ब्रिक्सको अमेरिका विरोधी नीतिहरूसँग मिल्ने कुनै पनि देशलाई थप 10% कर लगाउने बताउनु भएको छ। यसबाट कसैलाई पनि छुट नदिएको उहाँको भनाइ छ। यद्यपि ट्रम्पले आफ्नो पोस्टमा अमेरिका विरोधी नीतिहरूको बारेमा स्पष्ट वा विस्तृत रूपमा जानकारी दिनुभएको छैन। सन् 2009मा ब्राजिल, रुस, भारत र चीन मिलेर ब्रिक्स समूह गठन भएको थियो। पछि दक्षिण अफ्रिका पनि यस समूहमा समावेश भएको थियो। गएको वर्ष दक्षिण अफ्रिकामा भएको 15औं सम्मेलनले Egypt, Ethiopia, Iran, Saudi Arabia र संयुक्त अरब इमिरेट्स युएईलाई सदस्यका रूपमा थपेको थियो। ब्राजिलको रियो दे जेनेरियोमा ब्रिक्स देशका नेताहरू भेला भइरहेका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले थप कर लगाउने चेतावनी दिनुभएको हो। यस पटकको सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङ भने सहभागी हुनुभएको छैन। गएको वर्ष ट्रम्पले ब्रिक्स देशहरूले अमेरिकी डलरसँग प्रतिस्पर्धा गर्न आफ्नै मुद्राको विकल्प खोजेकोमा 100% भन्सार शुल्क लगाउने धम्की दिनुभएको थियो। ब्रिक्सले विश्वको झण्डै आधा जनसङ्ख्या र विश्व अर्थतन्त्रको 40% हिस्सा ओगटेको छ।
सुनचाँदी व्यवसायीहरूको आन्दोलनका कारण देशभर सुनचाँदीको कारोबार रोकिएको छ। आउँदो आर्थिक वर्षको बजेट मार्फत सुनमा लगाइएको 2% विलासिता कर र हिरामा लगाइएको 13% मूल्य अभिवृद्धि कर भ्याट हटाउनु पर्ने माग गर्दै व्यवसायीहरूले आन्दोलन गरेका हुन्। नेपाल सुनचाँदी व्यवसायी संघले गएको बिहिबारपछि सुनचाँदीको मूल्य सार्वजनिक समेत गरेको छैन। नेपाली बजारका लागि सुनचाँदीको मूल्य तोक्ने अधिकार नेपाल सुनचाँदी व्यवसायी महासंघसँग छ। मूल्य सार्वजनिक नै नभएपछि कारोबार ठप्प रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले संयुक्त रूपमा आन्दोलन शुक्रबार अर्थात् 27 गतेसम्मका लागि विरोधका कार्यक्रम घोषणा गरेका छन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्री भण्डारी साम्बाले कप्तान बनाउने विषय टोलीको आन्तरिक कुरा रहेको बताएकी छिन्। एसियन कप छनौट खेलेर आज स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुरा गर्दै सावित्रीले कप्तान कसलाई बनाउने भन्ने विषयमा विवाद निस्किएको र यो सही नभएको बताइन्। यस्तो स्थितिमा पनि टोलीले एक भएर खेलेको र आउँदा दिनमा यस्तो विवाद नआओस् भन्ने उनको आग्रह छ। उज्बेकिस्तानको खेल सुरु हुनु अघि अखिल नेपाल फुटबल संघ एन्फाले कप्तानमा पहिले रेणुका नगरकोटीको नाम सार्वजनिक गरेको थियो, तर पछि सावित्रीलाई कप्तानी दिएको भन्दै एन्फाले नाम परिवर्तन गरेको थियो। यसैबीच सावित्रीले उज्बेकिस्तानमा भएको एएफसी महिला एसियन कप छनौटमा सफल नभए पनि धेरै सकारात्मक ऊर्जा लिएर फर्किएको प्रतिक्रिया दिइन्। उनले उज्बेकिस्तानसँगको छनौटको अन्तिम खेलमा 50-50 को अवसर रहे पनि त्यसमा सफल हुन नसकेको बताइन्। यो नतिजाले पछिसम्म पिरोल्ने उनको भनाइ छ। शनिबार भएको उज्बेकिस्तानसँगको खेलमा नेपाल पेनाल्टी सुटआउटमा 4-2 गोलले पराजित हुँदा एसियन कपमा पुगेर इतिहास रच्न चुकेको थियो। पशुपति क्षेत्र विकास कोषले साउनमा पशुपतिनाथको दर्शनमा आउने भक्तजनका लागि महाशिवरात्रिकै जस्तो व्यवस्था गर्ने तयारी गरेको छ। साउनमा पशुपतिनाथ क्षेत्रमा भक्तजनको धेरै भिड लाग्ने गर्छ। साउन महिनाको पनि सोमबार र शनिबार धेरै भक्तजन पशुपतिनाथ मन्दिरमा दर्शन एवं पूजा आराधनाका लागि आउने गर्छन्। यस महिनामा पशुपति क्षेत्र विकास कोष सञ्चालन परिषदका सदस्यलाई पनि अनुगमनमा खटाउने गरी तयारी गर्न लागि निमित्त सदस्य सचिव सुभाष चन्द्र जोशीले जानकारी दिनुभयो। धार्मिक सांस्कृतिक पत्रकार समाज नेपाल रेकजोनका पदाधिकारी एवं कार्यसमिति सदस्यहरूसँगको अन्तर्क्रियामा उहाँले आउने साउनदेखि नै पशुपति क्षेत्रमा समाचार सङ्कलनका लागि आउने पत्रकार एवं सञ्चारकर्मीका लागि मिडिया सेन्टरको सुरुवात गरिने प्रतिबद्धता जनाउनु भएको छ। साउनको सोमबार र शनिबार हरितालिका तीज, बाला चतुर्दशी, शिवरात्रि, विक्रम सम्वतको नयाँ वर्ष वैशाख 1 गते, अक्षय तृतीया लगायत पर्वका अवसरमा पशुपति क्षेत्रमा लाखौं भक्तजन दर्शन एवं पूजा आराधनाका लागि आउने गर्छन्। त्यसबेला पशुपति क्षेत्रबाट समाचार सङ्कलनमा समस्या हुने गरेको छ। विश्वका वैदिक सनातन हिन्दू धर्मावलीको अवस्थाको केन्द्र एवं राष्ट्रदेवका रूपमा रहेको पशुपति क्षेत्रलाई थप व्यवस्थित बनाउन यसो गर्न लागि उहाँले बताउनुभयो। कोषको कर्मचारी नियमावली छिटो ल्याउन पहल गर्ने पनि निमित्त सदस्य सचिव जोशीले प्रतिबद्धता जनाउनु भएको छ। उत्तरी इराकको गुफामा खोजी अभियानका क्रममा मिथेन ग्यासको सम्पर्कमा आएर टर्कियाका 12 जना सैनिकको ज्यान गएको छ। हिजो गुफा खोजी र सफा गर्ने कार्यका क्रममा कम्तीमा 19 जना सैनिक मिथेन ग्यासको सम्पर्कमा आएकामा आजसम्म 12 जनाको ज्यान गएको टर्कीको राष्ट्रिय रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मिथेन ग्यास प्रत्यक्ष रूपमा विषाक्त हुँदैन, तर साँघुरो र बन्द ठाउँमा निस्स्याउने हुँदा यो घातक हुन सक्छ। मिथेन ग्यासको सम्पर्कमा आएका सैनिकहरूले सन् 2022मा इराकमा कुर्दिस्तान वर्कर्स पार्टी पीकेकेका लडाकुहरू विरुद्धको सैन्य अपरेसन क्ललकका क्रममा गोली हानाहानमा मारिएका एक सैनिकको शव खोजिरहेको थियो। अपरेसन क्ललकमा गुफाहरूमा हवाई हमलाका साथै जमिनमा आक्रमण पनि समावेश थियो। टर्कीय युरोपेली संघ, बेलायत र अमेरिकामा आतंकवादी समूहका रूपमा प्रतिबन्धित पीकेकेले टर्कीय विरुद्ध 40 वर्षदेखि विद्रोह गर्दै आएको छ। यसैबीच टर्कीका राष्ट्रपति रेसेप तैयेप एर्दोगानले घटनाप्रति दुःख व्यक्त गर्दै सैनिक परिवार र देशको सशस्त्र बलप्रति समवेदना व्यक्त गर्नुभएको खबरमा उल्लेख छ।